जनप्रतिनिधि साँच्चीकै तपाईँ जनप्रतिनिधि हो?
वडाध्यक्ष हो, जनप्रतिनिधि नै हो, वडाध्यक्ष हो।
जनताले वडा अध्यक्ष हुन हेर्नुहोस् त, वडा अध्यक्षको मतलब के हुन्छ?
वडामा जाने साइन
होइन के तपाईँ जनतालाई प्रष्ट रूपमा बताउनुहोस् कि तपाईँ जनताबाट निर्वाचित भएर तपाईँ वडा अध्यक्ष हुनुभयो हो चुनावमा?
चुनावमा भयो, चुनावमा भयो, साइन गरिदियो उनीहरू कागजमा। सचिवजी जो बनाइदिनु भयो सचिवजी, उनमा म साइन नगरे भने नै नि तब म साइन गरिदियो।
होइन, तपाईँ चाहिँ त्यो साइन गर्ने मान्छे पनि कसरी हुनुभयो?
चुनावमा भयो काल सहयोग गर्यो पर उहाँका धामकाल कति उ गर्यो, मुयै बनाउनु पर्यो। गाउँमुणको जान्ने बुझ्ने अब उहाँतिर देख्यो मुयै हो के गाउँमुण तपाईँले
एउटा कुरा बताउनुहोस्, तपाईँले चाहिँ चुनाव कसरी लड्नु भएको थियो?
लडे काहीँ नै एकै तल्ला घर बुझी लडाइँ भइयो,
हे भगवान, होइन, तपाईँले चाहिँ वडा अध्यक्ष हुनुको लागि तपाईँलाई त मान्छेले भोट दिएको होला नि।
मुलाई नै दियो हो।
भर्खरै तपाईले सुन्नुभएको यो आवाज राकेश भट्ट राजनको हो। उनी पछिल्लो समय भाइरल वडाध्यक्षको रूपमा सामाजिक सञ्जालभरि लोकप्रिय छन्। केही महिना अगाडि टिकटकमा उनले निर्वाचित वडाध्यक्ष गाउँमा कसरी प्रस्तुत भइरहेका छन्, उनीहरूले जनप्रतिनिधिको भूमिका, काम कारबाही र जिम्मेवारी के ठानेका छन् भन्ने बारे एक रमाइलो अन्तर्वार्तामा व्यङ्ग्य गर्दै अभिनय गरेका थिए। त्यो एकाएक भाइरल भइदियो। आज हामीले तिनै भाइरल वडाध्यक्ष राकेश भट्ट राजनसँग केही छोटो मिठो कुराकानी गरेका छौँ। अबको क्रममा त्यो पुरा कुराकानी सुनौँ। यहाँलाई हार्दिक स्वागत छ। समर्पण मिडिया यहाँले हेर्दै हुनुहुन्छ। हामी पछिल्लो समय सुदूरपश्चिमका विभिन्न विषयहरूलाई यहाँहरू समक्ष राख्दै आएका छौँ। हामीले खेलकुद, साहित्य, कला, यस्तैको शिक्षा, स्वास्थ्यका बारेमा विभिन्न विषयमा यहाँहरूलाई विभिन्न व्यक्तिसँगको साक्षात्कार पनि गराउँदै आएका छौँ। हामीले सोसल मिडियाको प्लेटफर्मलाई पनि प्रयोग गर्दै आएका छौँ र टिकटक, फेसबुक, युट्युब र वेबसाइट मार्फत पनि हाम्रा गतिविधिहरू यहाँले हेर्दै, सुन्दै र पढ्दै आउनुभएको छ। पछिल्लो समय सामाजिक सञ्जाललाई विभिन्न व्यक्तिहरूले आफ्नो करियरको रूपमा पनि लिइरहनु भएको छ। यसलाई चाहिँ एउटा राम्रो प्रमोसनको माध्यम पनि भएको छ। यसलाई राम्रो सदुपयोग गर्ने हो भने अगाडि पनि बढ्दै आएको छ, व्यक्तिगत रूपमा भन्यो भने करियर पनि। यहाँले सामाजिक सञ्जालमा केही महिना अगाडि भाइरल वडाध्यक्षको रूपमा एउटा पात्रको रूपमा तपाईँले देख्नु भएको थियो राकेश भट्ट, जो बैतडी स्थायी घर भई कञ्चनपुरमा पनि बस्दै आउनुभएको छ। तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। उहाँलाई अघि पनि एउटा हामीले कार्यक्रममा भाइरल वडाध्यक्षकै भनेर सम्बोधन पनि गरियो। मलाई अलिकति इन्ट्रेस्टिङ पनि लाग्यो, मैले आफूले पनि हेरेको हुनाले उहाँ त्यो क्यारेक्टरमा कसरी भिज्नुभयो, खासमा यो क्षेत्रलाई उहाँले कसरी लिइरहनु भएको छ, वडाध्यक्ष भन्नुभएको छ, उहाँ वास्तविक जनप्रतिनिधि चाहिँ फेरि होइन, तर पब्लिकमा अहिले चाहिँ उहाँ वडाध्यक्ष नै हो भन्ने भान भएको छ। यी कुराहरू कसरी चाहिँ क्रिएट भयो, उहाँको मानसपटलमा यी कुराहरू कसरी आए भन्ने बारेमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। राकेश, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सर।
वडाध्यक्ष भनेर तपाईँ परिचित हुनुभएको छ, साँच्चीकै वडाध्यक्षकै पदमा भोलिको दिनमा कायम हुन सकेको खण्डमा अथवा त्यो अवसर आयो भने अहिलेको यो दिनलाई कसरी सम्झिनुहुनेछ यहाँले?
हजुर हजुर।
म त्यहीँबाट सुरु गर्छु।
खास चाहिँ मेरो राजनीति नै आफै गर्ने भन्ने त चाहना त्यस्तो छैन। यो मैले ओरिजिनल रूपमा रियल अध्यक्षहरू जो थिए तिनीहरूको ऐनाको रूपमा प्रस्तुत भएको हुँ र भविष्यमा त्यस्तो मैले स्वयं नै राजनीति गर्ने भन्ने त्यस्तो मनसाय छैन। देशको सबै नीतिविधिको मूल नीति, प्रधान नीति राजनीति, त्यो सच्चिनुपर्छ। त्यो सच्चिनुको लागि जनतालाई सुसूचित गर्नुपर्छ र एउटा असल नेतृत्व अगाडि आउनुपर्छ भन्ने चाहना हो मेरो। म नै राजनीति गर्छु त्यस्तो अहिलेसम्म छैन।
त्यो क्यारेक्टर कसरी जन्माउनु भयो? तपाईँले बैतडीमा बस्नुभयो, एउटा युवा अहिले 30-35 वर्षको एउटा युवाले देशप्रति यो किसिमको चासो राखेर हामीले गर्ने पछिल्लो समय हामीले जो देखिरहेको थियौँ समाजमा जस्तो खालको अपेक्षा राजनीति गर्ने व्यक्तिहरूबाट थियो, त्यो अपेक्षा पुरा नहुँदै गर्दाखेरि हो कि त्यो क्यारेक्टर जन्मिएको थप तपाईँले कसरी जन्माउनु भयो?
हजुर। त्यो क्यारेक्टर जन्मिनुका पछाडि म जुन एउटा बेरोजगारको रूपमा न त मलाई कुनै पनि सेक्टरमा मलाई स्थापित गर्न सकिनँ। हाम्रो शिक्षाले, हाम्रो देशको नीति, हाम्रो सिस्टमले, राजनीतिले भनौँ, मेरो देशले मलाई कहीँ पनि त्यसरी एङ्गेज गर्न सकेन, मलाई काम दिन सकेन। त्यसपछि लामो समय यही समाज अब्जर्भमा मेरो समय बित्यो। लगभग हाम्रो शान्ति प्रक्रिया पछिको चुनावको अवधि लगभग 10 वर्ष स्थानीय जुन निर्वाचन भयो, 10 वर्ष पुग्नै लाग्दा मेरो समाजले कस्ता प्रतिनिधिहरू चयन गरिराखेको छ, कस्तो मान्छेलाई हाम्रो समाजको ड्राइभर बनाइराखेको छ, यावत कुराहरू, जनताका चेतनाका कुराहरू र जनप्रतिनिधिका चेतनाका कुराहरू हेर्दा खासमा यो विकेन्द्रीकृत राज्य व्यवस्थामा सिंहदरबार नै गाउँघरमा आउँछ भन्नुको तात्पर्य के थियो भने केन्द्रको आँखाले सिधै दूर सुदूर बस्तीहरूसम्म दृष्टि पुग्दैन र हामी त्यसरी यो जो विकेन्द्रीकृत व्यवस्था छ यसले केन्द्र नै सिंहदरबार नै त्यहीँ बनाइदिउँ, त्यहाँको सत्ता, त्यहाँको सम्भावना देख्ने, त्यहाँको आवश्यकताहरू बुझ्ने, त्यहाँको पीडा पीर मार्काहरू बुझ्ने, त्यहीँ सिंहदरबार बनाऊ भन्ने अन्तर्गत यो विकेन्द्रीकृत व्यवस्था थियो। तर त्यो के भइदियो भने हामी यसरी बुझ्न सक्छौँ यो व्यवस्थालाई केन्द्रको आँखाले सिधै नदेख्ने हुनाले ठाउँ ठाउँमा बनाइदिएका सीसीटीभी क्यामेराहरू थिए जनप्रतिनिधिहरू। तर हाम्रो अशिक्षाको कारणले, जनताहरूको चेतनाको अभावका कारण हामीले कस्ता चयन गरिदियौँ भने बिल्कुलै चाइनिज कम्पनीका बिग्रेका भन्छौँ, कोही डुप्लिकेट परे भन्छौँ, अर्थात् फर्मलिटी मात्रै क्यामेरा छ भन्ने, त्यो क्यामेराले न त्यहाँको सम्भावना देख्ने, न त्यहाँको आवश्यकता देख्ने, न त्यहाँको पीडा, शिक्षा लगायत कुनै पनि चिज नदेख्ने फुटेका क्यामेराहरू परे। अब त्यो फुटेका क्यामेराहरू म देखिरहेको छु, त्यो समाजका सबै गतिविधि देखिरहेको छु। अब जनता पनि तपाईँको, म लामो भन्छु है, जनताको सम्बन्धमा पनि मेरै आफ्नै आन्टी हुनुहुन्थ्यो, मैले उहाँलाई सोधेँ, आन्टी हजुरले यो मेयरको लागि कसमा केमा भोट हाल्नुभएको भनेर सोद्धा मेरो आन्टीले भन्नुभयो, खै पल्ला घरका धामी बडाज्यूले 250 दिए रुपियाँ दिए र त्यो अब केमा त हाल भनेर त्यो सिकाएको थियो र भुलि गए बा भन्ने कुरा उनले प्रतिक्रिया दियो।
ठिक छ।
अनि तेरो अङ्कल जान्छ त्यो बाइकमा, त्यो त्यही होइन र मेयर, अब मेरो अङ्कल कर्मचारी हुन्, मेयर होइनन्। तर अब यस्ता जनताहरूले प्रतिनिधि चयन गरेको छ, यस्ता जनताले हाम्रो समाजको ल तपाईँ मूल स्टेरिङ समात्नुहोस् है भन्ने मान्छेहरू अगाडि पठाइदिएको छ। सामान्य हामीले घरमुली अर्थात् पाइलट ड्राइभर कस्तो चुन्ने मान्छेहरूको चेतना यति सङ्कीर्ण छ, यति क्षुद्र छ। त्यही भएर शिक्षाको अभाव सबै कुराहरू यो समग्र रूपमा देखेर मेरो भित्रैदेखि यसलाई कसरी प्रस्तुत गरौँ, कसरी सुसूचित गरौँ जनतालाई भन्ने मनमा आइसकेपछि त्यो कला क्षेत्रमा त म लामो समयदेखि यही कुरालाई, यो समाजका सबै कुराहरूलाई, विकृतिहरू, विसङ्गतिहरू र सबै कुरालाई म उ गर्नको लागि सुसूचित गर्न जनताको लागि त्यसरी म कला क्षेत्रमा त लामो समयदेखि गरि नै रहेको हुँ। तर पनि त्यो अलि वर्तमान परिवेशसित ठ्याक्कै मेल खायो र मेरो त्यो अभिनयलाई पनि ठिक म्याच भयो, त्यो फैलियो।
के अरे त्यो तपाईँ त्यसरी क्यारेक्टरको रूपमा आइरहँदाखेरि जो अहिलेका जो रियलमा वडा अध्यक्षहरू छन् नि, उहाँहरूले तपाईँ बैतडीमै पनि हुनुभयो, उहाँहरूले के प्रतिक्रिया दिनुभयो?
हजुर
तपाईँलाई धेरैले वडा अध्यक्ष नै भनेर पनि चिने होइन?
हजुर हजुर
हामीले जब तपाईँको परिचय नखुलाउन्जेलसम्म तपाईँलाई वडा अध्यक्ष नै भनेर पनि प्रतिक्रिया आएको थियो त्यहाँ कमेन्टहरूमा होइन?
हजुर।
उहाँहरूले रियलमा भेट्दाखेरि तपाईँलाई के प्रतिक्रिया दिएका छन्?
वडाध्यक्षहरूले प्रायः जसो धेरै, म हिजोकै घटना बताउँछु, म त डुप्लिकेट खालि कृत्रिम अर्थात् बनावटी।
हो, बनावटी।
हिजो ओरिजिनल एकजना वडा अध्यक्ष दाइ भेटिनु भएको थियो, लगभग आधा घन्टा जति नै मलाई हक गर्दै घाँटीमा लिएर माया गरेको देख्दा म सोचिराखेँ कि मैले त यिनीहरू वडाध्यक्षकै कमजोरी देखाएको हो तर पनि यति माया पाउँदैछु भन्ने खालको लाग्यो। हुन पनि हो, सबै वडाध्यक्षहरू त्यस्ता छैनन् पनि, लगभग 95% त्यो जस्तो मैले गरेको क्यारेक्टरसित मेलै खाने खालका हुन्। केही कपडामा भिन्नता होला, बसाइ बोलाइमा फरक होला, तर त्यो ठ्याक्कै यथार्थ रूपमै बाख्रा बाँड्ने कुरा त्यस्ता चिजहरू नमिल्न सक्छन्, तर चेतनाको स्तर जहाँको पनि त्यत्तिकै 95% वडा अध्यक्षहरू मेरो क्यारेक्टरसित मेल खाने थिए भने 5% कोही राम्रा पनि हुन्छन्। धेरैले लगभग जे जसो भए पनि सबैले माया गरेको छ। माया थियो सर, म तपाईँको भिडियो 3-4 चोटि दिनमा हेर्छु, हजुर मेरो सपनामै आउनुभयो, एकचोटि यसो पाउ कष्ट गर्दा कसो होला, बरु म हजुरको धन सम्पत्ति के लाग्छ भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। यति भेट्ने उत्सुकता थियो उहाँभित्र। त धेरैजना वडा अध्यक्षले माया नै गरेको छ।
यहाँको यो अभिनयले कलाकारिता क्षेत्रको एउटा टर्निङ पोइन्ट बन्न सक्छ भन्ने केही अनुमान गर्नुभएको छ यहाँले अबबाट?
मेरो सन्दर्भमा
हजुर।
टर्निङ पोइन्ट बन्न सक्छ। निरन्तर रूपमा मैले लागिराख्यो र त्यस्तो परिस्थिति त्यस्तो समय सबै कुराले भ्यायो भने टर्निङ पोइन्ट भन्दा पनि यो जो मैले जुन माया अनुभूति गरेको छु यसले यो सम्भावना छ। तर धेरै कुरा भन्न सकिँदैन, किनकि भविष्य के हुन्छ त्यो धेरै अहिले नै भनिहाल्न सकिने केही पनि स्थिति हुँदैन रहेछ।
अब तपाईँको क्यारेक्टरसँगै जाउँ न। अब वडाध्यक्षज्यू, पछिल्लो समय यहाँले त आफ्ना मात्रै कार्यकर्ताहरूलाई
हजुर हजुर।
सजिलोको लागि आफ्ना मात्रै कार्यकर्तालाई चाहिँ सुविधा दिइरहनु भएको छ भन्ने जनगुनासो व्यापक आएको छ, त्यस्तो किन गरिरहनु भएको छ?
अब तयमा के हुन्छ भने परे हामीले आउन दिनमा लाई ख्याल गर्नु पर्यो, कार्यकर्ता संरक्षण गर्नु पर्ने हाम्रो मथिपट्टिले तसोइ छ, मथिपट्टिको नीतिलाई छ कि त्यो आफ्नालाई जोगाउनै पर्यो। राजनीतिमा कति लामो त दशौँ वर्षबाट बेरोजगार बसेपछि राजनीति गर्नु पर्यो भने त उनलाई अहिले मौका पड्या बेला लै नाम नदिया परे पोइ कब होलो भणत त।
अनि तम त्यसरी आफ्ना मात्रै कार्यकर्तालाई दिन लागेपछि त अरू आम जनता त रिसाउन्न तमसँग।
रिसाए बल्ले हमले तमले कुरा नाइ बुझे तन मान्छे रिसाए बल्ले यो भगवान्लाई एकै नाइ भयो दुनियाँमा, सबै माया गर्न भन्नु लै नाइ थिएन। हमलाई चाहिने मान्छे, हमलाई सपोर्ट गर्ने मान्छे, भोला दिन हाम्रा झोलाधारी होइसक्या मान्छे जो छन् उन बचाइराख्यो भने भोलि रिसिने हाम्रो के बिगड्ने भन। उनै तर्फतिर जो रिसिने हन् भोलि उनलाई हँसाउन लेखालाई हामीले आज जसलाई संरक्षण गर्दौँ उनै काम आइजाने।
अर्का चुनावमा माहौल फरक बनिजाला, तैपछि गठबन्धन के तलमाथि भइजाला। अहिले कार्यकर्ता अहिलेका तमसँग नजिक भए बेला उही बेला अर्का पटकमी टाढालै बन्न सक्दान्, उनलाई नै रिझाइराख्नु पऱ्यो नि त।
तसो त अब मेरा पुत्र नाइ हुनु देख, जय देख रिस आउँछ, जय जो जय देख चराछ ऊ मेरा घर आछ, तसो त हम त नाइ हम कर सक्या, क्याकि तति धेरै त नाइ हन। जहिले हमलाई त सपोर्ट नाइ गर्यो उही त ढ्याक्क नाइ मग्गे हम।
अब अहिले तम चुनाव लडीबाट जितेको लै करिबन 2.5-3 वर्ष जति भइगयो, अब अहिले 2 वर्ष जति कार्यकाल छ। अहिले तमलाई आम पब्लिकले अरू के भन्न लाग्छन् भनेपछि वडा अध्यक्षले ऐस गर्यो, आराम गर्यो होइन, जसरी सेवा गर्ला भनेर पहिला चुनावमा बाचा गरेको थियो, घोषणापत्र जारी गरेको थियो, त्यसो केही गर्न सक्यो भन्न लाग्छन्। अब त्यहीमा तमरो धारणा के छ?
यहीमा पोहोर तमरा मेरो बुझाइ कस्तो छ कि पछिल्लो चुनाव थियो जो ए है पहिलीको उहीमा थोडा हाम्रो जो स्थानीय तह र यो सुरुवातको भयो हुनाले हामीसित बजेटको स्थिति निको थियो। कति रुपियाँ आएर त्यहाँ पुरै करोडौँको काम गर्यो अर्खानले, तर अब हामी कहाँ थोक्काइ रुपियाँ छन् हेर वडामा। पहिलेका मान्छेले 2 करोड वडामा चलाए, अब हामीले 20 लाख 22 लाख 18 लाख चलाउनु पर्ने अवस्था छ। त उनले जति भन्थ्यो उति उनीहरूले नै गरिसक्यो, 2 करोड चलाए रे हम त 18-20 लाखमा धेरै चिज त गर्न सक्यौँ। त्यो हम्मै ठिक्क हो रहेछ, यसरी बुझ त।
ए जनताका लागि खास भइरहेको छैन, तमकै लागि ठिक्क छ।
हमै कि ठिक्क छ त हमै खर्च ठिकै हुन्छ।
अनि त
थोक थोक आफ्ना मान्छेलाई जो जो भन् उनलाई दिनमा ठिक्क छ।
राजनीति भने त्यही हो त। त्यसो भए तमरा बुझाइमी
राजनीति भन्नाले त म राजनीति गरेबाट त म भयो हो, यही हो। अन कसो भन्ने हो त?
पार्टीका बाहिरका मान्छेले के भन्ना छन् तमलाई? अरूलाई कतिको नजिक टाढा मानेका छौ, अरू के भन्ना छन्?
भन्नाइरहन, हात्ती हिट्टो रहन्छ, कुकुर भुक्को रहन्छ। हमले कस्याँ गर्नु पर्ने भन्ने कुरा हमलाई पार्टीको चेन कमान्डलाई सिकाइराखन्छ। हमलाई थाहा छ कसैलाई बचाउनु कै संरक्षण गर्नु तँलाई हमलाई थाहा छ। अब धेरै भुटियाट हमलाई त्यो रिस मान्नेको या अर्की पार्टीको त थिएन नै, अर्की पार्टी कहाँ नै हो, हम जब खर्च लगाइराख्यौँ।
अब वडा अध्यक्षको कार्यकाल सकिन लाग्छ, 2 वर्ष जति छन्, तैपछि के विचार छ तिम्रो? के अब अहिलेभन्दा बढ्ता बजेटले चलाउन पाउने हो, गाउँपालिका अध्यक्षमी नगरपालिका अध्यक्ष के अरे मेयरमी लड्ने विचार हो कि कसो हो के हो?
यही नाइ मेरोमा नाइ इसो भन्ना थियो एकजना, यसै मालतिर किन्ने भन्ने हो, मालतिर किन्ने भएर उथै झने गेदानलाई पढाउने अर्खामा हनलाई दिने झानाइ थिइन्। मैले जाने अनुसार धेरै रिसाइगया भयो। वहीँ मालतिर घर अब बनाइराख्यो, उथैतिर झने गेदान पढाउने, गेदानको भविष्य इथ केही थिएन यहाँ नै हो, वहीँ जानु पर्थ्यो।
एक वडा अध्यक्षले तिमीले लगभग 5 वर्षमै तराई माल जग्गा किन्ने र घर लाउनेसम्मको बनाइहाल्यो भनेपछि जनताका लागि के काम गरे त त्यसो भए?
अब हमर त तनखा लै हुन्छ हेर, तनखा लै भयो 25,000 भ्यालै मु खर्च नाइ गर्दु।
25,000 त हो तिम्रो तनखा।
खर्च गरेबर त मेरा घर ऋतु इजे धेरै तनाव गरिहाल्ने भयो। पुइ मैले त घरै नजानु पड्डे, 10-10 दिनसम्म मुख नाइ बोल्ने भयो। तब लेखा खर्च उ तनखामा अहिले खर्च नाइ गर्दौ। नौकर भौ निक छ हजुर, ढिला मिल तर निक मिल, ये है निक नौकर त मिल्लेले नै हो। प्रभुकी कृपाले न काहीँ केही गर्नु पऱ्यो न काहीँ केही गर्नु पऱ्यो। पुरै गाउँ पुरै सोलो सोलो पढिया मान्छे तखाइ बकरानका गोला धन्दा त मैले त अच्याल ठुला होटलमा निकै निकै ठौर जान पाइरहेको। यो सब प्रभु कृपालै हो। हो तब अब आउना दिनमा तसो केही थिएन भुटियाट होइजालो ऊ बनाइहाले चाह पानी भन्ने कुरालाई भयो। सबै कुरा चाहिँ यहाँ मेरो कोही छ नरुवा छ, नरुवालाई मैले 1 लाख योजना हालिदिएँ त 20-30 हजार त उसले दिइहाल्यो भयो। जसै कार्यकर्ता संरक्षण भन्यो तमले कसो जानिया नै उसलाई संरक्षण हो कि मुलाई संरक्षण हो भयो। त धन त उतिमा हो कि रुपियाँ टका नै कि तस कम नै आए। माटीको कृपाले 2-2.5 वर्षमा निकै गयो। अब एक वर्ष तमले जान्या नै एक वर्ष 18-20 लाख, एक वर्ष 18-20 लाख, दोस्रो वर्ष 18-20 लाख, उहीमा आए तमरा चुडी चाँडी लौ 4-5 लाखलाई मेरा भाग बिहा पऱ्यो चाह ताको चाह पानी लगायो त होइ जाने भयो। कतिमा किन्ने हो र जमिनलाई दुई ठाउँ किने सस्ता हामीले धेरै निको बजारै नजिक नाइपुर घाँसतिर छ।
भनेपछि गुजारा पानी उसरी चल्दै रहेछ।
चल्दैछ प्रभु। इसिया सबैलाई खाइ भणियाजन भन्ना ऋतु चाहिँ केहीलाई कुरडी गरन्छ, कुरडी गर्दा नाइजन्ना बिगाडिदिन्छ। तमरी वैद गद्दा न मान्छे वैद गद्दा अरे हामीले भणियाजन कसैसित कुरडी जन गरिया भन्ना थियो तम भणियाजन पुया कसैले
यसो छ, अब कहिलेकाहीँ त म आफैलाई भनौँ भनौँ जसो पनि लाग्दै भयो, कहिलेकाहीँ बोली पनि जान्छौ, अब नभन्नु भन्ने कुरालाई चिफलेर भन्छ।
कुरडीका मुखा कुरडी आइजान्छ। योमा अब केही नाइ हो अरे। अब तपाईँलाई ऋतु चाहिँ कचकचै गरन्छ वैद गरिहाल ऋतुका बुवा तमरी त वैद गरिहाल गाउँमुढी चारैतिर खतम भइरहेछ, तम बोल्नु नाइजन्ना जति तति बोल्नुहुन्छ सब अनाडा पोटे खोलिबर राखिदिन्छ मान्छेन खाए तम खाए कति भनौँ भने पोहोर रात त एक थप्पडै लगाइहाल्यो ऋतु चाहिँ।
उनीलाई डर कति मान्न छौ त?
डर त संसारमा मुलाई पहिली डर कालकी लागन्छ, दोस्रो डर ऋतु चाहिँ, दोस्रो डर मद्दा पछाडि दोस्रो डर ऋतु चाहिँ
भनेपछि बाहिर तलमाथि गद्दुपट्टि अवस्थामा सतर्क रहनु पर्ने भयो।
जयबाट भन्यो उहीबाट जानु पर्यो, बाटो बदलेबाट त नआएन।
कस्तो राम्रो। ल अब यो एउटा एउटा तपाईँसँग लामो लवजमा कुराकानी गर्न सकिन्छ होइन, यो अब सुरुवात जस्तो पनि भयो होइन, यसले नै यहाँलाई स्थापित पनि गर्यो, हामीले त त्यही हिसाबले पनि कुराकानी गऱ्यौँ होइन।
हजुर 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 हजुर
अब कलाकारिता क्षेत्रमा ठ्याक्कै अहिले त धेरै देशमा अब यो क्यारिकेचरलाई लिएर मान्छेले पेसाकै रूपमा पनि यसलाई अगाडि बढाएका छन्, स्थापित भएका छन्, पैसा पनि कमाएका छन्।
हजुर।
यसमा के भविष्य देख्नुहुन्छ यहाँले, कतिको चाहिँ यसमा सोच्नु भएको छ?
कलाकारिता क्षेत्रमा र म व्यावसायिक भन्दा पनि अलि मेरो आध्यात्मिक बढी चिन्तन र सोच भएको कारणले मानव जातिको हित सबभन्दा सर्वोपरि हित हो, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर जनतालाई सुसूचित गर्न सकियो, जनतालाई जागरुक गर्न सकियो भने बस भयो। तपाईँलाई थाहा छ नि, दुनियाँका जति पनि कविहरू छन् उनीहरूको कुनै त्यस्तो खासै सेलरी थिएन, उनीहरूको आफ्नै जीवन धेरै पीडामा थियो, उनीहरूको व्यथा अब आर्टिफिसियली रूपमा त्यसरी पनि जान सकिन्थ्यो।
छैन।
तर म त्यो राजनीतिक र त्यो ऊभन्दा पनि बढी स्पिरिचुअल हुनाले म त्यस्तो आर्थिक त्यस्तो सोच्नुभन्दा पनि जनतालाई कसरी सुसूचित गर्न सकिन्छ, यही गर्दा गर्दै कहीँबाट त्यस्तो हुन्छ, धन आर्थिक उन्नति पनि हुन्छ भने त्यो पनि स्वीकार छ, नत्र त्यति धेरै ऊ छैन।
अब पछिल्लो समय अब सुदूरपश्चिममा यो बेस बनाएर कलाकारिता गरिरहेका, चाहे यहाँको क्यारिकेचरको बेस होस्, चाहे कलाकारिता अन्य गायकी साथीहरू छन्, चाहे सङ्गीततिरको छन्, उहाँहरूसँग कतिको सम्बन्ध सम्पर्क छ यहाँको?
सम्बन्ध छ, सम्पर्क छ, तर यो कलाकार भन्ने शब्द जुन छ नि, यो धेरै उच्चो शब्द हो। र खासमा म आफूलाई जतिले पनि कलाकार भन्नुहुन्छ नि, यो पनि क्षुद्र कलाको एउटा अंश त हो, तर कलाकारै भन्न नहुने व्यक्तिहरू पनि कलाकार भनिएका छन्। यहाँ धेरै पीडा लाग्छ, किनकि कला भनेपछि एउटा प्रकृतिको कला। हेर्नु, हामी अलि चेतनालाई उच्च बनाएर ड्रोन दृष्टि बनाउन यदि हामीले सक्यौँ भने हेर्दा अब ल मैले बनाएको त्यो एउटा समाजभित्रको राजनीति, राजनीतिलाई गरेको व्यङ्ग्य, त्यसलाई मैले एउटा सिरियस रूपमा प्रस्तुत गरेँ। अब त्यो मेरो कला, त्यसलाई कला र म कलाकार, अब क्षुद्र कला भयो, क्षुद्र कलाकार भयो। अब हेर्नु यही मूर्ति, यो आकृति, यसका पछाडि यो डोजर जस्ता हल्लिने, अब यी क्यामेराहरू यहाँबाट निकाल्ने, उहाँबाट कस्तो यी प्वालहरू राखिदियो, यहाँबाट ध्वनि प्रवाहित हो, यो अद्भुत प्रकृतिको, यो त एउटा मात्रै हो कमिलो। हेर्नुहोस्, मतलब तपाईँ यो यदि प्रकृतिलाई गम्भीर रूपमा हेर्नुभयो भने अचम्भित हुनुहुनेछ। अद्भुत कला छ के हाम्रो। त्यो म त यो कलाकार भन्ने एउटा अज्ञात सोर्सलाई हामीले भगवान मान्छौँ। अब त्यस्तो भगवानको कुनै आकृति त हामी कहाँ आएको छैन, तर पनि एउटा अज्ञात यति ठुलो कला, यति ठुलो व्यवस्थाका पछाडि कुनै न कुनै व्यवस्थापक होला भन्ने अनुमान स्वरूप एउटा अज्ञात नाम भगवान, त्यो भगवानलाई भनिने चिज हो कलाकार। त्यो उचाइको चिज भगवान र कलाकार त्यति उचाइ चुम्नुपर्छ भन्छु म। कलाकार भएपछि एउटा चेतनाको शिखर चुम्नुपर्छ, अन्यथा अब सानो सानो कहीँबाट केही कपी गरेको छ, कहीँबाट केही कपी गरेको छ, बस त्यही समायोजन गरेर त्यो गरिदिएको छोटो छोटो क्षुद्र व्यक्तिहरूलाई जसको चेतनाको उचाइ शून्य छ त्यस्ता व्यक्तिहरू पनि कलाकार भनिएका छन्।
अहिले
बस भयो।
कलाको स्तर हलुको भयो भन्ने हो।
कला भन्ने शब्द, कला भन्ने कलाकार भन्ने जुन यो चिज छ, यो चिज सबैले भिरेर हिँड्ने, गधाका घाँटीमा झुन्ने हो यो कलाकार। त्यही भएर म आफूलाई त्यति म कलाकार हुँ भनेर गर्व गर्न सक्दैन, किन म एउटा ममा यो पृथ्वी टेकिएको छैन कि म पृथ्वीमा टेकिएको एउटा सूक्ष्म कण हुँ। त्यही भएर यहाँ म त्यति कलाकार भनेर त्यति उ गर्न सक्ने अवस्था मेरो हुँदैन।
अन्तिमतिर जस्तो अघि यहाँले भन्नुभयो एउटा वडा अध्यक्षले भेटिनुभयो र उहाँले लामो समय मसँग प्रेम व्यक्त गर्नुभयो भन्नुभयो, अनि 5-7 महिना अगाडि हामीले देखेको राकेश भट्ट र अहिले पब्लिकली रूपमा जाँदै गर्दाखेरि बसमा जानु पर्ला, आवत जावत जाने पहाड तराई भइरहेको छ, त्यो हेर्ने दृष्टिकोणमा के फरक पाउनुभयो आफूले आफूलाई हेर्ने हो भने?
हजुर हजुर। मैले माया गर्छन्, मलाई खुसी पनि लाग्छ। धेरै जसो व्यक्तिहरू के पनि यस्तो म नर्मल रूपमा जस्तो मान्छेहरूको के बुझाइ पनि छ भने अलि सेफ बस्नु पऱ्यो, सेपरेट हुनु पऱ्यो, पब्लिक गाडीमा हिँडिदिने, यताउता एक्लै हिँडिराख्ने, यसरी त तपाईँ सकिनुहुन्छ यस्तो उस्तो पनि भन्नुहुन्छ। म सकिएकै मान्छे हो, म योभन्दा धेरै सकिँदैन र योभन्दा धेरै केही पनि हुनु पनि छैन मलाई। प्रकृतिले मलाई यहाँ मानव जीवन दिएको छ, त्योभन्दा ठुलो हुनु छैन, योभन्दा बढी सकिने पनि कुनै धरातल छैन। जहाँ खसेर म पुगेको छु त्योभन्दा तल खस्ने पनि ठाउँ छैन। जुन चिज पाएर म पाइसकेँ भनेर सोचेको छु, यतिभन्दा बढी पाउने चिज पनि छैन। त्यही भएर मलाई धेरै पब्लिकले के भन्छ, मान्छेका प्रतिक्रियाहरूको त्यति चासो चिन्ता हुँदैन। तर मान्छेका प्रतिक्रियाहरू के हुन्छन् भने अलि यसरी पब्लिकसित रिलेटेड मान्छे त धेरै आजभोलि चलेको, यसैमा टेकेर धेरै अगाडि पनि पुग्न सक्थ्यो, अलि ब्रान्डेड तरिकाले केही गर्न सकेको भए चाहिँ धन कारमा हिँड्ने लगायत लगायत कुराहरू इच्छा जाहेर गर्छन्, त्यसरी प्रस्तुत भए राम्रो हुन्थ्यो भन्ने खालको। त्यस्तो न मेरो आर्थिक अवस्थाले के हुन त ल म त्यो अस्वीकार त थिएन, कारैमा घुम्थेँ, तर मेरो आर्थिक अवस्थाले पनि भ्याउँदैन, के गर्ने।
अब अन्त्यमा यहाँले यो कलाकारिता क्षेत्रको यहाँ कुराकानी गरिहाल्नुभयो, एउटा अघिल्लो पटक भाइरल वडाध्यक्षकै रूपमा अब के सोच छ, यो वडाध्यक्षकै क्यारेक्टरलाई अलिक परिमार्जित गरेर अगाडि बढ्ने सोच छ कि अथवा अहिले के त्यसो कन्सेप्ट बनिसकेको छ कि के छ आगामी योजना?
कन्सेप्ट मेरो के हो भने साहित्य मेरो विधा हो जस्तो मलाई लाग्छ। आफैमा त्यस्तो प्रस्तुत गर्न सक्ने पनि, भित्र क्रिएट गर्न सक्ने पनि दुइटै खालको यो म भित्र भएको हुनाले समाजका हरेक चिजलाई एउटा नयाँ तरिकाले प्रस्तुत खासैमा त हेर्ने हो भने हाम्रो जति पनि समाज जे जे गरिरहेछ त्यस्तै पनि प्रस्तुत गर्न सकियो भने चेतनाको स्तर अत्यन्तै न्यून छ हाम्रो समाजतिर। र त्यो जस्ताको त्यस्तै केही गर्नु पर्दैन, जस्ताको त्यस्तै पनि यदि हामीले पर्दामा ल्याइदिन सक्यौँ भने चेतनशील बुद्धिजीवीहरू जस्तो गाउँघरतिरको अनुभव नभएकाहरू, त्यहाँको चेतनाको स्तर नदेखेकाहरू, नबुझेकाहरू, नजानेकाहरूलाई त्यही चिजलाई पनि पेस गरिदिन सकियो भने मात्रै पनि काफी हुन्छ। त्यही भएर गर्ने, तर कहिले गरिन्छ अब आफ्नो विभिन्न परिस्थितिवश अट्किनु पर्ने, रोकिनु पर्ने बाध्यताहरू छन्, गरिन्छ भविष्यमा। हरेक कुराहरू टिचर मतलब समाजको हर सेक्टर धराशायी छ, जहाँ हुनुपर्ने हो त्यहाँ छैन। टिचरभित्र टिचर छैन, डक्टरभित्र डक्टर छैन, हाम्रो सबै चिजमा ड्राइभर पूर्ण ड्राइभर छैन, जो पनि जहाँ छ त्यहाँ पूर्ण छैन। त्यही भएर पूर्ण बनाउनुको निमित्त सुसूचित गर्ने त्यस्तो कार्यक्रमहरू आफ्नो भइरहेको छ। अब त्यो प्रकृतिले कस्तो संयोग जुराउँछ भन्ने कुरा हो।
यहाँको मतलब कलाकारिता समाज सुधारको सम्भाग हुनुपर्छ भन्ने हो।
हो हो हो। कलाकारिता, पत्रकारिता पनि देशको एउटा एकदम निगरानी गर्ने अङ्ग हो, त्यो पनि सच्चिनुपर्छ।
त्यो देख्नुहुन्न आजभोलि यहाँले, त्यहाँ पनि विकृति छ।
त्यो विकृति, महाविकृति, यो देश समाप्त हुनुका पछाडि यदि पत्रकार नै सुतिहाल्यो भने त अब घचघचाउने कसले, झकझकाउने कसले, सुसूचित कसले गर्ने जनतालाई? त्यही भएर यो गणतान्त्रिक व्यवस्थामा यदि अब चौथो अङ्ग मिडिया त्यति सशक्त रूपमा काम गरिराखेको छैन भने गाह्रो छ। तर यहाँ सस्ता पत्रकारहरू छन्, सामान्य चिया खर्चमा नै उहाँहरू त्यसरी आफू साइलेन्ट बनेको जुन स्थिति देख्छु बडा दुःख लाग्छ।
कलाकारितामा त्यसको मतलब बनाउने हो भने समाजमा लाखौँ विषय छन् भन्ने हो यहाँको मतलब। हरेक सेक्टरमा विसङ्गति छ, विकृति छ, त्यसलाई चिरफार गर्नको लागि जहाँ पनि क्यारेक्टर तयार हुन सक्छ भन्ने हो।
हजुर हजुर। यो मिडिया, पत्रकारिता, कलाकारिता, सूचना र यो समृद्धिको सम्वाहक क्षेत्रहरू हुन्, शिक्षाका स्रोत पनि हुन् यी क्षेत्रहरू। यी सशक्त रूपमा पत्रकारिता क्षेत्रमा पनि कार्य गर्नेहरूले लाग्नु पर्यो।
कलाकारिता क्षेत्रमा जो जो छन् उनीहरूले पनि अलि अध्ययनको दायरा पनि बढाउनु पर्यो।
हो।
अध्ययनै नगरेर पत्रकार हुँ भनेर काठ भिरेका मान्छे पनि म देख्छु, तिनको चेतना लेभल हेर्छु, हेत्तेरी पत्रकार भन्ने जुन शब्द छ यो पनि गधाकै घाँटीमा झुन्डिएको छ भन्ने जस्तो पनि मलाई महसुस हुन्छ। त्यही भएर पत्रकार भइसकेपछि पत्रकारको गुण धर्म र त्यसको चेतनाको लेभल कहाँ पुग्नुपर्ने हो त्यो अध्ययनशील बन्नु पर्यो भन्ने त मेरो बुझाइ हो।
अन्त्यमा के छ पाठकहरूलाई, यहाँको भ्युवरहरूलाई, पछिल्लो समय राकेशलाई भाइरल वडाध्यक्षको रूपमा जसरी स्वीकारे उहाँहरूलाई यहाँको तर्फबाट यहाँकै भाषामा यहाँकै चाहिँ त्यो क्यारेक्टरमा के भन्न चाहनुहुन्छ?
मुई जाग थोडा उठ, नजागे पनि नाइ हुने हो। राजनीति सच्चिन पडन्छ, राजनीति सच्याउन लेखा त हामीले थोडा चेतना फराकिलो गद्दु पडन्छ भन्ने हो। तरलाई म तन जनतालाई भन्नाले म खासमा जो मूल नीति निर्माताहरू छन्, समाजका अग्रपङ्क्तिमा उभिया व्यक्ति छन्, यिनले रूपान्तरण गर्नु पर्दछ। जबसम्म शिक्षै नै भयो तबसम्म जनतालाई इसो गर उसो गर भणिबेलले साध्य नै थिइन्। उन चेतना उसै खालको भ्या उसै चिज गद्यान नि त। जसै सुँगरजीलाई गटरमा जन जा, नालिउन जन जा भने बोली लसुनकी खाट राखिदिन यहाँमा पढ्ल दिनभर भनेलाई उनलाई मजा नआउने हो, उन वहीँ नालीतिर जाने हो।
त्यहाँ पढ्दैन।
तब जबसम्म शिक्षाले हाम्रो जनावर तुल्य चेतनालाई एक मानव बनाउन नै सक्छ तबसम्म परिवर्तन सम्भवै नै थिएन। तब एक मुलाई ख्याल इसोलाई आउँछ क्या, भारतका एक डाक्टर बाबा साहेब अम्बेडकर भन्ने संवैधानिक समितिको अध्यक्षको रूपमा रहेकोले उनले काम गर्यो, संविधान निर्माताको रूपमा चिनिने मान्छे। उन भन्थे गणतान्त्रिक व्यवस्थामा यदि अशिक्षा छ भने, अशिक्षित जनता छन् भने ऊ यो या त्यो रूपमा इस्या या उस्या ऊ तानाशाहीपन तानाशाही रूप धारण गरिहाल्छ भन्थे। तब तसोइ मूल्यले लागन्छ। तब त जनतालाई सूचनाका हकबाट वञ्चित गरिरहेछ। ओडाइमा तमलाई ख्याल होलो, टोल भेलाहरूका माध्यमले योजना छनौट गर्दा अनि सुसूचित गर्दा जनतालाई हरेक व्यक्तिसम्म सूचनाको हक। अब कसै दोकानमा लगाइदिन सूचना होइसकन्छ, उही दोकानवालासित निजी दुश्मनी होइसकन्छ। कसै एक समाजमा सूचना केन्द्रहरू निर्माण गर्दै सबैलाई सुसूचित गर्दै टोलमा सबै टोल भेलाका माध्यमले त्यहाँका सम्भावना अध्ययन गर्दै त्यहाँका योजना छनौट गर्दै तै खालको एउटा व्यवस्थित गणतान्त्रिक व्यवस्थामा हनपट्टे जो प्रक्रिया हो यो बिल्कुलै नाइ थिएन। यो नहुना पछाडि जनतालाई तसो केही माग नाइ थिएन। मिडियाको अध्ययनै मिडियाका मान्छे भन्न चिजहरूको तनहरूलाई आफ्नो अध्ययनलाई नाइ थिएन। तस्या प्रश्न गरे बल्ले भुटियाट मान्नान् कि भोल चाह नै मिल्ने भयो भन्ने हिसाबले पत्रकारहरूलाई सशक्त रूपमा बोल्न नसक्का। त यो अशिक्षित यो समुदायमा तब अहिले तत्काल जो समाजका अग्रपङ्क्तिमा छन् उनले थोडा आज शिक्षाको लेखा बढी जोड दिन सक्यो भने गणतन्त्र एक
व्यवस्था।
स्थानमा पूज्य व्यवस्थित हुने हो न ती यसो हुने हो।
हस् राकेश सर, यहाँसँग यो छोटो बसाइमा हामीले यो अलिकति आकस्मिक जस्तो पनि भयो, केही छोटोमा यहाँको पछिल्लो समयको यहाँको जो चरित्र थियो त्यसलाई थोरै प्रश्न पार्न पनि खोज्यौँ, यहाँले आफ्नो कुरा पनि राख्नुभयो। अर्को बसाइमा यहाँसँग अलिक विस्तृत रूपमा मजाले कुराकानी गरौँला। समयका लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ।